यो सरकारको तीनवटा म्यान्डेट हो। फागुन 21 गते शान्तिपूर्ण, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनको लागि वातावरण तयार गर्ने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र निर्वाचन आयोगलाई जस्तो जस्तो वातावरण चाहिन्छ त्यो वातावरण सरकारले मिलाइदिने र सबैले चुनावमा भाग लिन सक्ने वातावरण तयार गर्ने सरकारको दायित्व हो। त्यसलाई सरकारले अर्जुनदृष्टिमा राखेको छ। अर्को कुरा, जेनजी आन्दोलनले उठाएको माग भनेको सुशासनको कुरा हो, भ्रष्टाचार नियन्त्रणको कुरा हो, विधिको शासन हो, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाहको कुराहरू हो। त्यो कुराहरूलाई चाहिँ नि रातारात हुने भन्ने हुँदैन, तर कम्तीमा महसुस हुने गरेर। सुशासन भनेको ठ्याक्कै रोड बाटो बनाए जस्तो त हुँदैन, तर जनताले महसुस हुने गरेर अगाडि बढ्ने। र तेस्रो कुरा भनेको यो जति क्षति भएको छ जनधनको, यसको छानबिन गरेर त्यसको कारवाहीको प्रक्रिया अगाडि बढाउने। मुख्यत कुराहरू यिनै हुन्।
गरिदिनुका निम्ति अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो हाल अहिले 1 लाख राशिको बनाइएको छ। सबैजनालाई निकै दुखी तुलाएको थियो। उहाँका परिवारजनले जस्तै हामी उहाँबाट हिम्मत लिनेछौँ भन्ने पनि यहाँ भन्न चाहे।